नेपालका मौलिक कला, संस्कृति र पहिचान झल्काउने परम्परागत नृत्य, गीत, संगीत लगायतका चलन हराउँदै जान थालेको बेलामा पनि नेवार समुदायले लाखे नाचको संरक्षण गरिरहेका छन्। मेला महोत्सवको आयोजना गर्दा होस् वा नेवार समुदायको विशेष कला प्रदर्शनी, लाखे नाच विशेष पहिचान हो। एक रिपोर्ट।
हरेक वर्षको जस्तै यो वर्ष पनि नेवार समुदायको बहुल्यता रहेको पूर्वका सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा लगायतका जिल्लामा अहिले पनि लाखे नाचको रौनक छ। जनै पूर्णिमासम्म लाखे नाच तथा त्यसपछि रोपाई जात्रा, बाघ जात्रा, हनुमान नाच, गाई जात्रा निकालिन्छ। सांस्कृतिक संरक्षणमा नेवा देय दबु लगायतका संस्था यहाँ क्रियाशील छन्।
लाखे जात्रा चाहिँ नागपञ्चमीबाट सुरु हुन्छ र कृष्ण अष्टमीको भोलिपल्टसम्म यो पर्व मनाइन्छ। विशेष गरेर नेवार समुदायहरूको चाहिँ यो लाखे नाच चाहिँ विगत वर्षहरूदेखि नै लाखे पर्व चाहिँ मनाइरहेको अवस्थाहरू छ र पछिल्लो समयमा युवा पुस्ताहरूले यसलाई चाहिँ अलिकति बढी लोकप्रियताको रूपमा पनि रहेको छ र हामीले पछिल्लो समयमा अब आउने पुस्ताहरूलाई पनि यो लाखे नाचको विषयमा चाहिँ हामीले प्रशिक्षण पनि दिइरहेको अवस्थाहरू छ। सँगसँगै उनीहरूलाई कसरी बजाउने, कसरी नचाउने भन्ने विषयमा पनि हामीले उनीहरूलाई चाहिँ तालिम दिइरहेको अवस्थाहरू छ।
दानवीबाट देवतामा परिणत भएको लाखेले बालबालिकाको रक्षा तथा महामारी, रोगव्याधि जस्ता सङ्कटबाट संरक्षण गर्ने दायित्व लिएको पौराणिक कथन रहिआएको छ। यही जनविश्वासका कारण लाखे नाच नेवारी समुदायको परम्परागत मौलिक संस्कृति बनेको छ।
लाखेलाई सम्झाइ बुझाइ गरी उशृङ्खलता भएको लाखेलाई चाहिँ आफ्नो बहसमा ल्याउनको लागि पूजापाठ गरी लाखेलाई एउटा मानव रूपमा ल्याइयो र सोही अनुसार जब लाखे मानव रूपमा आइसकेपछि लाखेको नृत्यबाट अथवा लाखेलाई पूजा गरेर ठाउँ ठाउँमा नचाउन थालिसकेपछि एउटा घर परिवारमा भएका रोग व्याधहरूलाई पनि टाढा हटाउनको लागि लाखेले मद्दत पुर्यायो। त्यसैगरी बालबालिकाहरू पनि रोग व्याधबाट मुक्त हुने, बाली नालीहरू फस्टाएर जाने, यो चलनले गर्दा विशेषतः लाखेको महत्त्व बढ्दै गएको हो।
कमी कमजोरीहरूलाई पनि सच्याएर लान र विगतमा भएका विसङ्गति, लाखेको नाममा भएका जति पनि विसङ्गतिहरू छन्, विकृतिहरू छन्, ती विकृतिहरूलाई रोक्नको लागि र हाम्रो यो मौलिक पर्वलाई चाहिँ लाखेलाई चाहिँ एकदम व्यवस्थित ढङ्गले लानको लागि म सम्पूर्ण जिल्लाभरिका जहाँ जहाँ नेवाहरू छन् त्यहाँ लाखेहरू निस्किएको छ।
सङ्खुवासभाका खाँदबारी, चैनपुर, स्याम्बुन, लुमलिङटार लगायत नेवार बहुल्यता रहेको स्थानमा गाई जात्रा र लाखे जात्रा निकालिन्छ। नागपञ्चमीका दिन भीमसेन मन्दिरमा पूजा गरेर विविध रूपमा निकालिने लाखे कृष्ण जन्माष्टमीको भोलिपल्ट नेवारी परम्परा अनुसार पूजा आजा गरेर समापन हुन्छ। नेवार जातिका चाडपर्व र संस्कृतिहरू अरू समुदायमाझ पनि उत्तिकै लोकप्रिय हुँदै गएपछि युवाहरू संस्कृति संरक्षण समेत जुट्न थालेका छन्। लाखे जात्रामा ढोल र झ्याम्टा बजाएर आफ्नो जातिको संस्कृति र रीतिरिवाज प्रदर्शन गर्ने गरिन्छ।